भएँ म यो सुनेर। अब अहिले यहाँ बाबु भरे त उनीहरूको खेल त यो रहेछ, बेसी हुन खोज्यो यो भन्छन् फेरि। त्यसो भने तेरो भान्जालाई लगेर बना त डुब्छस्। प्रचण्डहरूले बाबुरामहरूले जसरी यिनीहरू ओलीहरूले जसरी हेपे नि, एउटा अचम्मको कुरा म भाइलाई सुनाउँछु। भनिदिन्थेँ नि त, तपाईँ त जनयुद्ध भन्नुहुन्थ्यो, रोल्पाका मगरलाई त लगेर सबै मारिदिनु भयो। म त यी पनि भनिरहेको छु, यी ल्याङ्राले त्यति पनि भन्नु सक्दैनन् नि त, हाम्रो डाक्टर साहबलाई यस्तो भन्ने भन्दा हो नि त, ल्याङ्राले त फेरि त सुरेन्द्र केही भएन किन भएन भन्ने विषय नै बन्दैन यहाँ, भइँदैन क्या त्यसरी। सबै मान्छे फटा भन्ने होइन क्या, यिनीहरूले फटा बनाएको क्या, यिनीहरूलाई पनि फायर गरिदिएँ मैले। यस्तो जब्बर छ हाम्रो नेपालको प्रशासन। प्रचण्डले योग्यता क्रमभन्दा अरू कुरा मलाई मान्य हुँदैन। राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको कुरा म छोड्न सक्दिनँ,
सक्दिनँ, भ्रष्ट आचरण गर्दिनँ
गरिदिएँ। यति भन्दै अनि अरू एक सिद्धिएन कुरा, किनभने उनीहरू त जनयुद्धबाट लडिरहेका मान्छे हुन् नि, उनीहरू त त्याग बलिदान सिद्धान्त विचार, जस्तो माओवादी कुनै सानो पनि केटोलाई मात्रै हामीले समात्यौँ भने ऊ राजनीतिक रूपमा विषय राख्न सक्ने ल्यागत राख्दैन त ऊ कहाँ गएर फस्छ भनेदेखि बेलुका त उसले पनि खानु पर्यो, सही तरिकाले उसले खानै पाउँदैन, लुट्नु पर्यो, अनि कुट्नु पर्यो, धम्क्याउनु पर्यो, त्यसपछि नै ऊ भ्रष्ट भएको छ।
भनेर आचरणमा फर्किने बित्तिकै त समस्या सिद्धिसक्यो।
त्यसकारण प्रचण्ड सुध्रिने बित्तिकै स्टप। जस्तो ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व छ, 2.5 वर्ष पुगेको साँझ ल है कमरेड अब चाहिँ भनिदिने बित्तिकै त केपी ओली लत्रेर चाहिँ खुमलटार पुग्नु पर्थ्यो कि पर्दैन थियो? चुक्नु भयो नि उहाँ। त्यसपछि उनको भ्रष्टीकरण सुरु भयो। एउटा व्यक्ति साला एक मच्छर आदमीको हिजडा बना देता है। कति सानो हुन्छ त मच्छर, कस्तो पढिराखेको हुन्छु म कहिलेकाहीँ, घुइँ नाकमा आएर मच्छर बसिदिन्छ, सम्पूर्ण श्रृङ्खला नै अवरुद्ध हुन्छ, तर एउटै मच्छर हो नि त। त्यसकारण चाहना राख्नु पर्यो, नेतृत्वले चाहिँ चाहना राख्ने बित्तिकै, जस्तो मलाई आफै थाहा छ नि त, म आफै इलाममा चाहिँ म क्याम्पस थिएँ, त्यहाँ सबैको प्रवृत्ति देख्थेँ क्या म भन्छु नि अधिकांश मानिसहरू लोकल थिए, तर सबैको नागरिकता झापाको थियो। भत्ताको लागि 25% भत्ता दिन्थ्यो नि त, दुर्गम भत्ता।
दुर्गम भत्ता
त्यो 25% को लागि जम्मै अधिकांश मान्छे लोकलमा छन्, सबैको नागरिकता सुरुङ्गाको छ। क्या हो तपाईँको त यस्तो देखिन्छ त हालिदिउँ भन्ने बित्तिकै थरर हुन्थे, यस्तै हुन्थे मसँग। तर त्यो सबै कुण्ठा र आक्रोश लिएर उनीहरू बसिराखेका थिए। जब बौद्धल आए यसलाई मार्नुपर्छ भन्नेमा तिनीहरू नै अगाडि आए,
सबभन्दा क्रान्तिकारी भयो
ती सबैभन्दा क्रान्तिकारी तिनीहरू। त्यो मध्ये एउटाले यसलाई कालो मोसो लाउनुपर्छ भन्थ्यो, किन हो नि कालो मोसो लाउनु त सकेनन्। पछि ऊ भिसी भयो, उसैलाई कालो मोसो लगाइदिए। त्यहाँ जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भनेको ती हो। त्यसकारण समाजलाई सुधार्न केही पनि गाह्रो छैन, तर त्यो आफूले थाल्नुपर्छ
र हरेकले आफ्नो ठाउँबाट त्यो प्रयत्न गर्ने हो भने।
बस। त्यो एक जस्तो मैले तल माथि प्रचण्डदेखि तल क्याम्पस चाहिँ भने नि त, प्रचण्डको नामले तल मेरो आफ्नै नामले मैले प्रत्येक म त्यहाँ म अहिले पनि मलाई त्यो म त्यो अहिले पनि त्यो कुरा विषय भन्छ। त्यहाँ म जस्तो एकजना स्विपर थिइन्, एकजना लेडी त्यहाँ स्विपर, सबैभन्दा एउटा हाई क्लासको लाइफ तिनले लिड गरेको देख्थेँ म त्यहाँ। उनी स्विपर थिइन्, टन्न कम्पाउन्डभित्रै क्याम्पसभित्रै घर बनाएको थियो। अनि महिनाको अन्तिम दिन मात्रै उनी हाजिर गर्न चाहिँ अफिसमा आउँथे। नि को यो को महिला हो यो भनेर सोधेँ मैले, सर यो यहीँको स्विपर हो भने। अनि यिनलाई त मैले कहिले काम गरेर देखाएको छैन त भने मैले, यिनी कहिले काम गर्दैनन्, यिनको हस्बेन्डले काम गर्छ भन्ने थिएँ मैले। अनि वाइफको काम हस्बेन्डले गर्ने यस्तो पनि हुन्छ भने मैले, सर यो चलिआएको छ यहाँ भने, यो मिल्दैन, उनलाई काममा भोलिदेखि बोलाउनु भने मैले। अनि तिनीहरूले के भने हामी कोही त उनलाई कामै लाउन सक्दैनौँ, कसरी काममा लगाउनु, यहाँ मेरो च्याम्बरमा उनलाई राखिदिनु भन्ने। मेरो च्याम्बरमा ल्याएर 10 देखि 5 सम्म she must be here, म अरू कुरा जान्दिनँ भन्ने मैले। त्यो एउटा घटना जस्तो भएको थियो त्यहाँ। अनि तिनी त त्यो कहिले काम गरेकै छैन उनले, कहिले पनि काम आउने, काम आएपछि के गर्ने, स्वेटर बुनेर बस्ने, काममा स्वेटर बुनेर म सर क्याम्पस घन्टी बजायो स्वेटर बुन्नु बसिरहेको, आउने होइन भित्र, यसलाई फायर गरिदिनु भन्ने मैले, फायर गरिदिएँ मैले। यस्तो जब्बर छ हाम्रो नेपालको प्रशासन। अब यो इलामको कुरा गरेँ होइन मैले, अब सिंहदरबार जाउँ, यही छ। सिंहदरबारमा कोही काम गर्दैन, सबैको हातमा मोबाइल हुन्छ त्यहाँ।
कोही एकजना पनि काम गर्दैन त्यहाँ, कुनै फाइल समयमा मुभ हुँदैन, कोही पुरानो गाडी चढ्दैन। हिजो पनि एउटाले भनिरहेको थियो त्यहाँ मन्त्रालयमा यति गाडी छन्, त्यहाँ यति गाडी छन् कि राष्ट्र सबभन्दा ठुलो राष्ट्रिय अपराधको केन्द्र हो त्यो सिंहदरबार भन्ने त। यही कुरा विश्वविद्यालयमा छ। मैले यो सबै देखेको हुनाले एकचोटि भिसी हुन्छु र म बनाइदिन्छु भनेर मैले त्यो थियो का भिसी हुन खोजेँ यो भन्छन् फेरि। त्यसो भने तेरो भान्जालाई लगेर बना, त डुब्छस्, तेरो सर्टिफिकेट नक्कली हुन्छ। त्रिभुवन विश्वविद्यालयको भन्ने बित्तिकै मान्छेले उता मुख पार्छन्। विश्वम्भरले त्यो कुरा त्यहाँ लेखिराखेको छ। कत्रो गौरवशाली विश्वविद्यालय थियो हाम्रो, त्यहाँका प्रोफेसर भन्ने बित्तिकै कोलम्बो प्लान, बाफ्रे कोलम्बो प्लान अन्तर्गत यहाँ प्रोफेसरहरू आउँथे, एसिया लेभलका प्रोफेसरहरू आउँथे यहाँ, वान अल इङ्ग्लिसमा पढाइ हुन्थ्यो यहाँ। अब अहिले यहाँ बाबु इङ्ग्लिस डिपार्टमेन्टमा नेपालीमा पढाइ हुन्छ अहिले, this time English डिपार्टमेन्टमा। म भोजपुरमा थिएँ, सुरु नियुक्ति मेरो भोजपुरमा भएको थियो।
कति त नपढाइकन जागिर खाएर घरमा तलब बुन्दा आउने मात्रै समस्या पनि छ डाक्टर साहब।
अनि त्यो त मैले भनिहालेँ, इलामकै भनिहालेँ। अब भोजपुरको एउटा अन्तिम त्यो त बिचरा त्यो त छोडिदिनु, त्यो त युनिभर्सिटीको एउटा एपिसोडै गरौँला न एक दिन, के के विकृति त्यहाँभित्र छ भनेर।
होइन, युनिभर्सिटीमै त्यस्तो छ, थुप्रै डाक्टरहरू त्यस्तो हुनुहुन्छ।
एउटा अन्तिम भन्छु, भोजपुर क्याम्पसमा म सुरु नियुक्ति मेरो भोजपुर क्याम्पसमा भएको थियो। इङ्ग्लिसको प्रोफेसर, इङ्ग्लिसको टिचर थिइन् एकजना, क्यानेडियन लेडी थिइन् त्यहाँ एकपल्ट, क्यानेडियन। अनि जहिले पनि अङ्ग्रेजी गाह्रो छ, अङ्ग्रेजी गाह्रो छ भन्ने अरे भोजपुरका विद्यार्थीहरूले। त्यो स्वाभाविकै पनि हो, किन हामीलाई अङ्ग्रेजी गाह्रो लाग्थ्यो, दुर्गम ठाउँमा अङ्ग्रेजी गाह्रो लाग्ने।
दुर्गम ठाउँमा त्यो पनि
त्यो महिलाले मलाई भनेको हो, अङ्ग्रेजी गाह्रो हुन्छ, अङ्ग्रेजी गाह्रो हुन्छ भन्ने म सुन्थेँ, के कुरा रहेछ भनेर एक दिन मैले इङ्ग्लिस टिचरले इङ्ग्लिस पढाएको सुनेको त इङ्ग्लिस टिचर त नेपालीमा इङ्ग्लिस पढाइरहेको रहेछ अरे त्यहाँ। यो पो रहेछ कारण। Actually this was the reason because the teachers of English in this campus teaches English subject in Nepali language भन्यो। त्यस्तो तिनले भन्थिन् क्या। यो छ हाम्रो देशको स्थिति यो छ र हरेक ठाउँमा यस्तो छ, समस्याको जड यो हो।
दुर्भाग्य।
यसबाट हामीले पन्छिने हो भनेदेखि आफूबाट नै सुरुवात गर्नुपर्छ। मैले त्यो आफू सुरुवात गरेँ, मैले फल भोगेँ, पुरै असहयोग भयो मलाई, यो दरबारिया हो, यस्तो हो भनिदिएँ, किनभने कारण त्यो थियो। मलाई कालो मोसो लाउनुपर्छ भने, किनभने तिनीहरू कालो मोसो लाउन अगाडि थिए, त्यो रङ थियो।
अन्त्यमा आफै कालो मोसो लाइमागे लगाए।
अन्तिममा आफै भिसीलाई पनि लगायो नि त, यो हाम्रो के जाति शर्मा भन्ने बिचरा मरि पनि सके तिनी, त्यही पिँढीले मरे तिनी। एयरपोर्टमा क्रान्तिकारीले कालो मोसो लगाइदियो नि त। हो, यिनीहरू मान्छे सुध्रिनुपर्छ अनि हामी सुधारतिर जान्छौँ।
माओवादी आन्दोलनलाई शान्तिपूर्ण शान्ति प्रक्रियामा ल्याउनका निम्ति 12 बुँदे हुँदै यहाँसम्म आउँदाखेरि प्रचण्डका सबै मुद्दाहरू, प्रचण्डका सबै आन्दोलनहरू स्वीकारयुक्त भए राजनीतिमा। अहिले चाहिँ आएर फेरि प्रचण्डमाथि किन त्यसो गर्छन् यी मानिसहरू?
होइन, प्रचण्डले त्यो जुन 12 बुँदे र जनआन्दोलनको औचित्य पुष्टि गर्न सकेनन् नि त। मैले रमेशनाथ पाण्डेको किताब पढिरहेको थिएँ कि वास्तवमा त्यही कुरा यहाँ परेको रहेछ। जे प्रोपोगेन्डा गरेर, जे एजेन्डा उठाएर, जे चर्को भारत विरोध समेत गरेर नेपाली देशभक्तिको बारेमा प्रचण्डले विषयको उठान गरेको थियो, त्यसलाई उहाँले पुष्टि गर्न सक्नु भएन भनेको छ। त्यो चाहिँ एकदम अब रमेशनाथ पाण्डे कुनै त्यत्रो बौद्धिक स्तर भएको त्यस्तो भन्ने त मलाई स्मरण छैन, तर उनको त्यो जुन प्रस्तुति त्यहाँ छ त्यो इन्ट्रेस्टिङ प्रस्तुति छ। सबै राजनीतिक दलहरूलाई संश्लेषण त्यहाँ गरिएको छ। अब यो माओवादीको जो प्रचण्डको हामी कुरा गरौँ, जनयुद्ध जे कारणले गरेको हुँ भनेको त्यो कारण अहिले मुलुकमा हाबी छैन नि त। जस्तो लोक गणतन्त्रकै कुरा गरौँ, अब कम्युनिस्ट क्रान्तिकै कुरा गरौँ, जनमुक्ति सेनाकै कुरा गरौँ, जनयुद्धकै कुरा गरौँ, त्यसको स्पिरिट अनुसारको के छ त अहिले यहाँ?
त्यतिखेर त आधार शिविर, जनसरकार, के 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 संरचना त के के थिए, एउटा खालको सन्दर्भ त्यो भयो। पछिल्लो घटनाक्रमले विकास गरेका कुरामा पनि त्यो आन्दोलनले उठान गरेका विषयहरू चाहिँ अहिले देखिएन भन्ने तपाईँको बुझाइ तर्क हो।
अब त्यो लाइनमा उहाँ प्रतिबद्ध भएर अगाडि बढेको अहिले जो जति पनि एजेन्डाहरू छन् यी एजेन्डाहरू या त माओवादीका हुन्, होइन भने मधेसवादीका हुन्, होइन त।
यो यसमा दुई मत छैन।
अब एमाले त्यसमा पनि केपी ओलीकासँग त यी विषयहरू जोडिएकै छैनन् नि, तर यसको नेतृत्व अहिले केपी ओलीले नै लिइरहेको स्थिति। बाबुराम भनौँ न, बाबुरामलाई जति नै यिनीहरूले दुध कारे पनि वास्तवमा ठ्याक्कै विपरीत विपरार्थीहरूको नेतृत्वमा आजको राज्य संयन्त्र जानु नै गणतन्त्रको एउटा उपहास हो भनिरहेको छ नि बाबुरामले। त्यो बाबुरामले त्यो भनेर त केही पनि गल्ती गरिरहेको छैन, तर बाबुराम कुन जगमा उभिएर त्यो कुरा गरिरहेछन्, महत्त्वपूर्ण कुरा यो हुन्छ नि त। उनी जनयुद्धको जगमा उभिएर त्यहाँ पुगेका होइन त, अहिले उनी जनयुद्धमा उभिएका छन् त। त्यसरी नै प्रचण्ड पनि जनयुद्धको जगमा उभिएर यो राजनीतिमा आए, उनी जनयुद्धको स्पिरिटमा छन् त। त्यसपछि के भयो, त्यही युरोपको एउटा जस्तो कि इतिहासको पुनरावृत्ति हुन्छ अरे, एकपल्ट दुखान्त अर्कोचोटि प्रहर्षणको रूपमा। अहिले नेपालमा भइराखेको कुरा त्यही हो। सारा मुद्दा उठायो माओवादीले, सारा मुद्दा उठायो मधेसवादीले, तर सत्तामा चाहिँ ठ्याक्कै त्यसको विपरीत तप्का गरेर टप्किन पुग्यो। त्यो पनि कुन जगमा भन्दा जनताको 2/3 जगमा।
त्यो वातावरण त प्रचण्डले बनाइदिएका हुन् नि त, त्यही भएर प्रश्न प्रचण्डमाथि बढी आएको हो अहिले।
प्रश्न त्यही हो नि। यस प्रचण्डले जे गर्छु भनेर जनयुद्ध गरे, मधेसवादीहरूले जे गर्छु भनेर मधेसवादी आन्दोलन गरे। अब भनौँ न, मधेसको कुरा प्रखर ढङ्गले उठाउने मध्येमा अर्का एकजना थिए हृदय त्रिपाठी, केपी ओलीको उग्र विरोध गर्ने मध्येका प्रमुख व्यक्ति थिए हृदय त्रिपाठी। आज उनी नै केपी ओलीको झोला बोकेर त्यहाँ सिंहदरबारमा वरिपरि घुम्छन् र अर्को झोला बोकेर प्रचण्ड बालुवाटारको वरिपरि घुम्छन्। किन उनीहरू यस्तो लाचार छन् त? हृदय त्रिपाठीलाई के कारणले सिंहदरबारको झोले बनाइदियो, प्रचण्डलाई के कारणले बालुवाटारको झोले बनाइदियो? यसले नै प्रचण्डमाथि यो सबै आलोचना आइलागेको
भनेपछि आफूमाथिको प्रश्न प्रचण्डको अविवेकी राजनीतिक निर्णयले गर्दा यो स्थिति आएको हो भन्न मिल्छ?
होइन। त्यो एउटा कोण हो। मैले देख्दाखेरि चाहिँ जे गर्छु भनेर कुनै विषयको उठान गरिन्छ, त्यो विषयबाट चाहिँ विमुख भइयो भने राजनीतिक रूपमा त्यो चाहिँ बेइमानी हुन्छ, गद्दारी हुन्छ। विवेक भनेको त साधारण कुरा भयो, कसैले पनि विवेकी हुन सकिन्छ र परिपालन गर्न सकिन्छ। यहाँ विवेकले मात्रै, विवेकको कुरा गर्ने हो भने त त्यत्रो मान्छे मार्नु विवेकसँग जोडिएको कुरा थिएन नि। त्यहाँ त त्यत्रो हत्या हुन्छ, त्यत्रो पुल पुलेसाहरू तोडफोड भए, ब्याङ्कहरू तोडफोड गरिए, पाल्पाको दरबार, अछामको दरबार, दुल्लु दैलेखको दरबार तोड्यो। त्यो विवेकले गर्ने काम हो?
सामान्य भौतिक संरचना समेत ध्वस्त गरियो।
त्यो विवेकीले गर्ने काम हो त्यो? त्यो त पूर्णतः अविवेकी कुरा भयो। अविवेकी हुँदा हुँदै पनि मान्छेले त्यसलाई किन समर्थन गर्यो भने यी चाहिँ निरङ्कुशताका प्रतीकहरू थिए, यिनलाई तोड्नुपर्छ। यिनलाई किन पनि तोड्नुपर्छ भने त्यसपछि नयाँको संरचना खडा गरिनुपर्छ। त गरियो त खडा संरचना हो। यसले गर्दा यो विवेकसँग मात्रै जोडिएको कुरा भएन, यो राजनीतिक बेइमानीसँग, गद्दारीसँग जोडिएको कुरा भयो। हिजो जनयुद्ध किन गरिएको थियो? जनमुक्ति सेनाको गठन किन गरिएको थियो? त्यसको विघटन किन गरियो अहिले? ती कहाँ गए अहिले? तिनका लाला बाला भाइ भतिजा छोराछोरीको हालत अवस्था के छ? विधवाहरू कहाँ छन्? शहीद पत्नीहरू कहाँ छन् अहिले? यो विवेकले मात्रै मान्दैन यहाँ। यिनीहरूलाई शहीद बनाएर आफ्ना छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने भनेपछि त्यो स्वीकार्य हुन्छ अहिले? यी मान्छे पो किन मौनतामा छन्? म छक्क पर्छु। मैले बोल्दिनँ, मलाई त बोल्नु के मतलब छैन नि। म त एउटा चाहिँ अनुसन्धाता हुँ। जे राजनीतिक दल र आन्दोलनले सामग्री स्रोत भण्डारमा छोडेको हुन्छ त्यहाँबाट उत्खनन गरेर लिएर आएर इतिहासको निर्माण गरिदिन्छु। मेरो काम त यति हो नि। राम्रो गरेकोलाई राम्रो भनिदिन्छु, नराम्रो गरेकोलाई नराम्रो भनिदिन्छु र एउटा विगत, वर्तमान र भविष्यको बिचमा एउटा सेतु खडा गरिदिन्छु ताकि समाज चाहिँ त्यो दिशातर्फ चाहिँ डोरिन सकोस्, समाजलाई त्यसले चाहिँ आबद्ध गर्न सकोस्। मेरो काम त यति हो नि। जनमुक्ति सेना के होस् मलाई के मतलब, माओवादी लडाका बाँचोस् कि मरोस् कि त्योसँग मलाई के मतलब, तर देश र समाजको लागि उसले त्याग, मैले गर्न नसके भने उसले त्याग गर्न सक्यो, त्यसकारण उसको त्याग खेर जानु हुँदैन भन्ने भावनाले नै म यो कुरा बोलिरहेको हुन्छु, नत्र मलाई यो बोल्न आवश्यक थिएन। दुर्भाग्य प्रचण्डहरू यो विषयमा एक शब्द पनि बोल्दैन, न एमालेको त्यत्रो पङ्क्ति बोल्छ। मोहनचन्द्र अधिकारीहरू एक कप चिया मागेर हिँड्नु परिराखेको हुन्छ, अष्टलक्ष्मी शाक्यहरू बाग बजारमा प्याट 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 चप्पल पड्काएर हिँडिराखेको देख्छु, अष्टलक्ष्मी शाक्यले नै पार्टीको सदस्यता दिएकाहरू राष्ट्रपति भइराखेको देख्छु, जनमुक्ति सेनाका कमान्डर उपराष्ट्रपति भएर त्यहाँ सुतिराखेको देख्छु। यो के भएको भनेको मात्रै मैले, यो मेरो विषय होइन नि। के भएको केटा हो तिमीहरू त लडाकु हुँ भन्थ्यौ, हिजो त समाज बदल्न हिँडेका हुँ भन्थ्यौ, किन तिमीहरू आज सुतेर बसेका छौ? के लेखौँ अब म भन्ने। मेरो कम्युनिस्ट आन्दोलनको पार्ट 3 म अब लेख्न थालेको छु।
पार्ट 1, पार्ट 2, पार्ट 4 रहेछ अझ। पार्ट 1, पार्ट 2, पार्ट 3 मैले लेखिसकेँ। अब पार्ट 4 मा म लेख्दैछु। पार्ट 4 मा मूलत यो प्रचण्डहरूको एक्टिभिटी र यी जनमुक्ति सेनाका लडाकाहरूको चरित्र चित्रण पर्ने भएको छ। के लेख्नु मैले त्यहाँ अब?
र पार्टी विभाजन।
के लेख्नु मैले अब त्यहाँ? नन्दकिशोर पुन त्यहाँ गएर सुतेर बसेका छन्, त्यसकै लागि जनयुद्ध त्यही लेखिदिउँ म अब? के लेखौँ म अब? हो यहाँ चाहिँ मलाई छटपटाहट भएको हो, नत्र भने अब प्रचण्ड के फलानु के तिलानु के, मलाई के विषय हुन्थ्यो र? के विषय हुँदैन मलाई त्यो।
डाक्टर साहब, समग्रमा विवेकले काम गरेन, विवेक मात्रै होइन, विवेकको कुरा मात्रै आकर्षित हुँदैन, यहाँ गद्दारी र धोकाधडीको कुरा छ भनेर तपाईँले यो भन्दै गर्दा अब यी गद्दारीका चित्रणहरू भनौँ, सिधै भनौँ, गद्दारहरूलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ अब पुस्तकमा चौथो श्रृङ्खलामा कसरी समेटिएलान् यी गद्दारीहरू?
यस राजनीतिक बेइमानी र राजनीतिक गद्दारी। अब यस्तो भयो नि त, जस्तो किन पनि मैले यिनीहरूलाई यो कुरा,
यी गद्दार हुन् भनेर त्यहाँ उल्लेख गर्ने हो कि अब कमजोरी भयो भन्ने हो कि त्यो कसरी समेटिन्छ होला?
अब म यस्तो छु, म यस्तो गर्छु, जस्तो म पहिला इतिहासको चाहिँ मीमांसा गर्छु, समीक्षा गर्छु। यिनीहरू नै हुन् जसले पुष्पलाललाई गद्दार भने होइन? किन भनेको थियो त्यो गद्दार उसलाई? पुष्पलाललाई गद्दार भनेर त यस पुष्पलाललाई गद्दार पुष्पलाल लेख्ने मध्येका मोहन विक्रम सबभन्दा ठुला चाहिँ बौद्धिक नेता भन्छन् यिनीहरू।
आज पुष्पलालकै बाटोमा हामी छौँ भन्छन् फेरि।
के आधारमा उनलाई गद्दार पुष्पलाल भनेका थिए? एक, काङ्ग्रेसको पछाडि हिँडेको हुनाले काङ्ग्रेसको पुच्छार भन्थे यिनीहरू। अब अहिले काङ्ग्रेस र यिनीहरूको बिचमा केही पनि फरक छैन, किनभने शेरबहादुरसँग त सहकार्य गरेर सरकारै चलाए, छोरीलाई नै त्यहाँ जिताए प्रचण्डले।
नेपालका ठुला कम्युनिस्ट नेता भनिएका नारायणमान बिजुक्छेले काङ्ग्रेसलाई नेकपामै मिसाउन सुझाव दिइसके ओलीलाई भनेर त्यसरी अभिव्यक्ति दिइराखेका छन्। केही फरक भएन भनिरहेका छन् उनले।
तिनले त्यहाँ त्यो पक्का तिनले त्यहाँ त्यो भनिरहेछ होइन। अब त्यसपछि मनमोहनलाई चाहिँ पिँध बिनाको लोटा, यो संशोधनवादी हो भन्थे, पछि मनमोहनलाई नै नेता बनाएर चाहिँ हिँडियो। अब यहाँ संशोधनवादीको, गद्दारको, पिँध बिनाको लोटाको, काङ्ग्रेसको पुच्छारको, म सबभन्दा पहिला यी प्रश्नको उत्तर त्यहाँ खोज्छु। को हो त? र रोहित केही पनि कुरा आयो, रोहितले त्यो भने, रोहित आफै के गरेर बसेका छन् त गएको 40 वर्षदेखि खुम्चिँदै खुम्चिँदै उनको दैलेखमा थियो, जुम्लामा थियो, सुर्खेतमा थियो, त्यो शक्ति सङ्कुचित हुँदै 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 भक्तपुरमा पनि आउने निर्वाचनमा त्यो पनि घुम्नेवाला छ।
एउटा नगरपालिकामा आइपुग्यो
त्यो पनि आगो त त्यो पनि घुम्छ। अनि रोहित चाहिँ कहाँ जान्छन् त फेरि त्यसपछि? किन रोहित त्यस्ता भए त? यो पनि त प्रश्न उठ्यो नि त। यसको म उत्तर खोज्छु त्यहाँ, किन तिमीहरू यस्ता भयो भाइ हो भन्छु त्यहाँ। अब हामीलाई त बुद्धिजीवी, अवसरवादी, फलानु, दरबारिया, ढुलमुले भन्थ्यो, अब तिमीहरू चाहिँ के हो त?
ढुलमुले वर्ग।
म त्यो पहिला त्यो म मीमांसा गर्छु त्यहाँ। अब त्यसपछि त्यसको चाहिँ निष्कर्ष त्यहाँ के आइपुग्ने हो। त्यसपछि म भाग 3कै प्रक्रियालाई अगाडि बढाउँदै मैले भाग 3 सम्ममा यिनीहरू आधारभूत कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा वाममार्गी अवसरवादी बौद्धिक वर्ग मात्रै हुन्, आधारभूत वर्गको लागि काम गर्ने शक्ति होइनन् भन्ने मेरो भाग 3 सम्मको निष्कर्ष थियो। अब यो निष्कर्षमा उभिएर म यिनीहरू अझ अवसरवादी र भ्रष्टीकरणको बाटो हुँदै कहीँ यिनीहरू देशै सिद्ध्याउने बाटोमा त छैनन् भन्नेतर्फ उन्मुख भइराखेको छु अहिले आएर चाहिँ। यहाँसम्म त यिनीहरूले क्रान्ति मात्रै विचलन गरे, यहाँसम्म त यिनीहरूले राष्ट्रका पूर्वाधारहरू मात्रै विनष्ट गरे, यहाँसम्म त यिनीहरू अवसरवादी र भ्रष्टीकरणको दिशातर्फ मात्रै गए, तर किन यिनीहरूले यो गरे भन्ने प्रश्नको उत्तर खोज्छु अब म त्यहाँ। कहीँ यिनीहरूले नेपाललाई सिक्किम बनाउने प्रपञ्चमा आफूलाई दुरुपयोग गरेको त होइन भनेर म परिकल्पना गर्छु। मेरो चौथो भाग चाहिँ यतातिर अगाडि जान्छ। अब चौथो भाग लेख्न अझै मलाई चाहिँ 1-1.5 वर्षभन्दा बढी समय लाग्छ। अब 1-1.5 वर्षको अन्तरालमा बा यिनीहरू सुध्रिने पो हुन् कि, हामी चाहिँ झुटो पो सिद्ध हुने हो कि? त्यो बेला म चाहिँ माओवादीको यो जनयुद्धको प्रकाण्ड रापको एउटा दशकमा थियौँ हामीहरू। अनि त्यो बेला मैले चाहिँ नेपालका कम्युनिस्टहरूलाई यही रूपमा चित्रण गरेर यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा वाममार्गी अवसरवादी तत्त्व मात्रै हुन्, वास्तविक कम्युनिस्ट होइनन् भन्ने कोणबाट म अगाडि जाँदै थिएँ। त्यति बेला नेपाल पाक्षिकमा म विजय पाण्डेसँग चाहिँ स्तम्भकार थिएँ, त्यहाँ म स्तम्भ लेख्थेँ। माओवादीको जनयुद्ध चाहिँ एकदम जाज्वल्यमान तरिकाले, रापिलो तरिकाले अगाडि बढिरहेको थियो र उसले जनमुक्ति सेना गठन गरेको भन्ने कुरा बाहिर आइरहेको थियो। ठाउँ ठाउँमा चाहिँ आक्रमण गरिरहेको थियो। प्रहरीलाई त उसले पुराका पुरा हराइ नै सक्यो, सेनालाई पनि दाङमा प्रहार गरिसकेपछि सेनासँग पनि लड्ने ठाउँमा यो पुगिसकेपछि मेरो खुट्टा काँप्यो। मैले यिनीहरू कम्युनिस्ट होइनन्, पढाइलेखेका टाटाबाटा मात्रै हुन् भन्ने निष्कर्ष निकालेर गल्ती गरेँ कि क्या हो भन्नेमा म आइपुगेपछि विजय पाण्डेले मलाई झकझक्या, होइन तपाईँले भन्नुभएको र तपाईँले राख्नुभएको अडान एकदम ठिक छ, यिनीहरू वास्तवमा कम्युनिस्ट होइनन्, खालि यिनीहरू पद र प्रतिष्ठाको मात्रै गरेको खेल हो, तपाईँले खुट्टा कमाएर हुनु जरुरी छैन भने। उनले मलाई अलिकति ढाडस दिए, तर म आत्तिँदै गइराखेको थिएँ। समय बित्दै गयो। अनि माओवादी शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियामा आए यताको जो माओवादी राजनीति हामी देखिराखेका छौँ त्यो चाहिँ काङ्ग्रेससँग सहकार्य हुँदै एमालेसँग विलय हुँदाको अन्तरालमा त करिब करिब यो एमाले र काङ्ग्रेसभन्दा पनि गएको ठाउँमा आइपुग्यो। यसले आफ्नो जनमुक्ति सेना विघटन गर्यो, शान्ति प्रक्रियाको नाममा आजको राजनीतिमा आयो। त्यति मात्रै गरेन, भ्रष्टीकरण र आपराधिक गतिविधिहरू यसले यो सत्ता संरचनामा बसेर यति गर्यो कि मेलम्ची त्यसको एउटा दृष्टान्त छ। काठमाडौँ उपत्यकाका सबै संरचनाहरूको ठेक्का लिनेको ठेकेदारको घरमा गएर प्रचण्ड आफै डेरा बस्छन् भन्ने छ। योभन्दा नेपाली कम्युनिस्ट आन्दोलनको अवसानको अर्को दृष्टान्त के हुन सक्छ? त यस आलोकमा यसलाई चाहिँ यिनीहरूले विकृत बनाए, भ्रष्टीकरण गरे, पद र प्रतिष्ठाको लागि शहीदका सपनाहरू चाहिँ दुरुपयोग गरे। त्यो चाहिँ सामान्य कुरा भयो। तर के त्यति मात्रै यिनीहरूले गरेको बेइमानीको पुलिन्दा हो त भनेर जब म त्यो पुलिन्दा खोल्छु त्यसपछि यिनीहरू कहीँ सिक्किमको बाटो त होइन। किनभने यो बिचमा भनौँ न यिनीहरू कम्युनिस्टहरू अधिकांश पावरमै छन्। उनीहरूको काङ्ग्रेसभन्दा बेग्लै नीति नीतिगत रूपमा कहीँ पनि देखिएको छैन। अब अहिले 21औं शताब्दीको साम्राज्यवाद भनेको चाहिँ आइएमएफ, एडिबी, विश्व ब्याङ्क हो। 21औं शताब्दीको साम्राज्यवाद यो तिनवटा बाटोबाट आउँछ, उदारीकरण, भूमण्डलीकरण र निजीकरण। यी तिनटाले अवलम्बन गरेका नीति यी तिनवटा हुन्। फेरि उदारीकरण, निजीकरण र भूमण्डलीकरण, यसको यी तिनवटा चाहिँ घोडा हुन्। यो घोडामाथि सवार चाहिँ यी तिनवटा हुन्, आइएमएफ, एडिबी, विश्व ब्याङ्क। यो पाँचवटा नै 21औं शताब्दीको साम्राज्यवाद हो। नेपालका कम्युनिस्टहरूले यो वर्ग विश्लेषण कहिले गर्छन् त? जुन हिजो गरिन्थ्यो।
यस्तो छलफल त आजभोलि सुनिँदैन डाक्टर साहब।
अनि के भएको त यस्तो?
यस्ता छलफल तल गाउँमा हुन्थ्यो हिजो।
अनि
6 साल पछिका धेरै बहसहरू, अधिकांश डकुमेन्टहरू यस्ता विषयमाथि केन्द्रित छन्। तर अहिले त्यस्तो हुँदैन, अहिले कुटाकुट हुन्छ, त्यही हो।
जस्तो अहिले अब जस्तो नेकपाको अहिले चलिरहेको छ, यी पाँचवटा कुरा, यी छवटा कुरा कहीँ छन् त?
एमसिसी पास गर्ने कुराको लडाइँ हो भन्ने आइराखेको छ।
अकबर
यही घोडा चढेर जे आइरहेछ त्यसलाई चाहिँ सहज ढङ्गले अवतरण गराउँ भन्ने कुरामा केन्द्रित हो भन्ने विषय छलफल चलिरहेछ।
यो उदारीकरण निजीकरण चाहिँ रणनीति हो भने एमसिसी कार्यनीति हो। फेरि तात्कालिक रूपमा चाहिँ हामीलाई त हिजो रणनीति सिकाउँथ्यो, कार्यनीति सिकाउँथ्यो, नारा सिकाउँथ्यो, अरू सिकाउँथ्यो नि त। अहिले त को मन्त्री हुने, को प्रधानमन्त्री हुने, ओलीलाई कसरी त्यहाँबाट बेदखल गर्ने अनि के हुने भन्दा अर्को त कुरै हुँदैन। अनि यो कम्युनिस्ट आन्दोलन हो त, मेरो भाग चारमा यिनै कुरा आउँछन्। हो यो कम्युनिस्ट आन्दोलन। मोहनचन्द्रले मागेर हिँड्नुपर्ने, अष्टलक्ष्मीले सडकमा हुनुपर्ने, अनि अरूको नाम कति लिउँ, त्यहाँ चाहिँ अरू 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 आउने भनेपछि कि त अनि
शहीद बेपत्ता घाइते अङ्गभङ्ग सबै भोकै बस्नुपर्ने, सडकमा मान्छेले भात खानुपर्ने, अनि यहाँ चाहिँ समाजवादी कम्युनिस्ट शासन व्यवस्था सञ्चालन भएको अभिनय गर्ने भनेपछि यो तालमेल मिल्दैन भन्ने कुरा देखिन्छ र डाक्टर साहबका पुस्तकमा यो आउने भयो।
पर्ने, अनि त्यो मैले हो भनेर लेखिदिनु पर्ने।
निकै यो चौथो श्रृङ्खला अझै रोचक र विशिष्ट हुने खालको छ भन्ने कुरा देखियो।
ठ्याक्कै यही मेरो सामग्रीहरू यिनीहरू नै हुन्।
डाक्टर साहब, यो मैले पुस्तकको चर्चा आएको हुनाले अलिकति जोडिहालौँ, के आउँछ त यसमा भन्ने कुरामा आम दर्शकहरूको त्यो जिज्ञासालाई मेटिहालौँ भनेर मैले यो प्रश्न राखेको थिएँ। ठ्याक्कै आज असैद्धान्तिक ढङ्गले, गैर सैद्धान्तिक ढङ्गले जुन खालको किचलो नेकपामा भइराखेको छ, यो किचलोमा पावर सेन्टरका चलखेलहरू पनि आए भनेर देखियो, समाचारहरू आए, प्रष्टै छ, खुलस्त छ। यो बिचमा यो अन्तर्कलहमा यसरी त्यो स्थिति देखिनु, त्यो चित्र त्यसरी देखिनुका पछाडि केले काम गरेको हो डाक्टर साहब? चिनिया राजदूतको सक्रियता के हो? भारतका राजदूत सेनापतिलाई भेटिरहेछन् हिजो पनि, के हो यो विषय?
अब यो पहिला पनि चिनिया राजदूतले नै फुट्नै लागेको नेकपालाई त्यो खड्कोबाट बचाइदिएको भन्ने चर्चा चाहिँ आयो।
अब यस बिचमा राष्ट्रपतिको सक्रियताको कुरा पनि आयो।
हुन त अब डाक्टर साहबले यस्ता विषयलाई हेर्ने आफ्नै डाक्टर साहबको दृष्टिकोण छ, राजनीतिमा आन्तरिक पक्ष नै प्रधान हो भन्ने तपाईँको दृष्टिकोण छ, एउटा सैद्धान्तिक दृष्टिकोण त्यो छ तपाईँको। तथापि पनि यो सक्रियताले अर्को प्रश्न त उठाइदिएकै छ, क्लियर गरिदिनु न डाक्टर साहब यो विषय।
अनि यस्तो हुन्छ नि त, आन्तरिकलाई प्रभाव पार्ने बाह्य तत्त्वहरू त हुन्छन् नै हुन्छन् नि होइन। अब जियो पोलिटिक्सको हुन्छ, जियो पोलिटिक्सको कुरा हुन्छ होइन, जुन भू राजनीति हो हाम्रो, यो भू राजनीतिमा चाहिँ किनभने नेपालको अस्थिरता चाहिँ नेपालसँग मात्रै जोडिएको छैन, यो चीनको सुरक्षा र भारतको सुरक्षाको लागि पनि त्यतिकै जोडिन्छ भन्ने कुरा छ। किनभने एमसिसीको कुरा पनि त्यही हो, नेपाली सेनासँग भारतीय राजदूतले भेट्ने कुरा पनि त्यही हो। किनभने भर्खरै भारतीय सेनापति यहाँ आइराखेको कुरा मानार्थ जुन प्रधान सेनापतिको किताब हो त्यो मानार्थै भए पनि काहीँ न काहीँ त हैसियत होला नि त। अब तर कुरा के आयो भने उनीहरूको मानार्थलाई चाहिँ हामीले परिपालन गरिदिनु पर्ने, हाम्रो मानार्थ चाहिँ के हुने भन्ने कुरा आयो नि त। जस्तो 50को सन्धिको कुरा आउँदा भारतले जहिले पनि 50को सन्धि अनुकूल नेपालले आचरण नगरेको भनेर हामीलाई चाहिँ बारम्बार दपेटा दिने गरेको छ। त्यसो भने उसले नि त हामीले भारतीय 1950को सन्धिको मर्म के हो भने हामी चाहिँ कुनै किसिमको सैनिक गठबन्धनमा अथवा कुनै किसिमको सैनिक आदान प्रदान अर्को मुलुकसँग गर्नुहुन्न भन्ने हो 50को सन्धिको मर्म। नेपालले चाहिँ त्यो मर्मलाई समात्नुपर्छ भने चाहिँ भारतले समात्नुपर्छ कि पर्दैन भन्ने हो फेरि। किनभने हामीले चाहिँ अनेकौँ कुरा परिपालन गरिरहनु पर्ने, उसले चाहिँ केही पनि परिपालन, ऊ चाहिँ रसियासँग 20 इयर्स प्याक्ट गर्दा पनि हुने, जस्तो अहिले अमेरिकासँग उनीहरूको निकटता र सहकार्यको प्रक्रिया सम्झौता नै उसले चाहिँ जे गर्दा नि हुने, अनि हामीले चाहिँ केही पनि गर्नु नहुने।
बेका सम्झौता नै भइसकेको छ।
त किन त यस्तो भन्दा हामी बढी परनिर्भर भयौँ। हाम्रो आर्थिक दृष्टिकोणले पनि परनिर्भरता एकदमै बढ्यो। अहिलेको विश्वमा चाहिँ हुनुपर्ने अन्तर्निर्भरता हो। अहिलेको विश्वमा एक्लै केही पनि गर्न सकिँदैन। जस्तो बाह्य प्रभावको आन्तरिक प्रभावको हामीले कुरा गऱ्यौँ नि, आन्तरिक कारण निर्णायक हुँदा हुँदै पनि अब जस्तो हामीले यही कोभिडमै देख्यौँ नि त, अब मान्छे चाहिँ कसरी एक अर्कासँग आबद्ध रहेछ भन्ने कुराको योभन्दा चाहिँ नाङ्गो दृष्टान्त अर्को हुन सक्दैन नि। अब राष्ट्रपति ट्रम्पले चाहिँ कोभिड केही पनि होइन, अमेरिकालाई कसैले केही पनि गर्न सक्दै सक्दैन भन्नुको फल कसरी भोग्यो त अमेरिकाले? आज सबभन्दा ठुलो क्षति अमेरिकामा भयो, त्यसको असर स्वरूप ट्रम्पले नै हार्नु पर्यो। चिनिया फ्याक्टरलाई अमेरिकाले मान्दैन होला, तर चिनिया फ्याक्टरले नै अमेरिका हार्यो। र ट्रम्पले योभन्दा पहिला चुनाव जित्नुको पछाडि रुसी फ्याक्टर उसले नै भन्यो। जब अमेरिका जस्तो मुलुकमा रुसको यत्रो प्रभाव हुन्छ, चीनको यत्रो प्रभाव हुन्छ, नेपालमाथि विदेशी प्रभाव नपर्ने भन्ने त विषय नै छैन। हाम्रो जियोपोलिटिक्सले पनि त्यो दिँदैन, हाम्रो आर्थिक जुन परनिर्भरता छ त्यसले पनि त्यो दिँदैन। तर महत्त्वपूर्ण कुरा चाहिँ के आयो भने आखिरी चिनिया राजदूत लाग्दा लाग्दै पनि, भारतीय राजदूतले कमान्डर इन चिफलाई भेट्दा भेट्दै पनि आखिरी मिटिङलाई 10 गतेलाई 13 गतेलाई सारेको त हाम्रै नेताहरूले हो नि त, यी त हाम्रै नेता हुन् नि त। उनीहरूलाई त्यसो गर्न उत्प्रेरित गर्ने तत्त्व चाहिँ विदेशी तत्त्व हुन सक्ने भयो, तर निर्णय त नेकपाको सचिवालयले नै गर्यो नि त। जस्तो उदाहरणको लागि विष्णु पौडेलले चाहिँ हाम्रो सचिवालय चाहिँ असफल सिद्ध भयो, 9जनाले राजीनामा दिउँ न त भन्ने कुरा आयो। यो कुरा त विष्णु पौडेलले नै निकालेको होला नि त, कि यहाँ पनि भारतीय भूत नै देख्ने? भारतीय भूत नहोला त भन्न सकिँदैन, किनभने सबै मोर्चालाई असफल गराएर अस्तव्यस्त नेपाल बनाएर नेपालका औद्योगिक लगायतका भौतिक संरचना र पूर्वाधारलाई विनष्ट गराएर नेपाल र नेपाली नेतृत्वले केही पनि गर्न सक्दैन, यो नेतृत्वले केही पनि गर्न सक्दैन। योभन्दा त बरु हेर त सिक्किममा कस्तो छ, हरेक सिक्किमेहरू चाहिँ गाडी चढेर हिँडेका छन्, पर्यावरण कस्तो व्यवस्थित छ, संसारकै सबभन्दा चाहिँ पर्यावरण भएको राज्यको रूपमा सिक्किमलाई लिइन्छ। आज नेपाल 48 सालमा मेलम्ची आयो, एक थोपो पानी छैन। यो राजाकै पालामा बनेको सडक संरचना र पूर्वाधार हो। धुलोले चाबेलदेखि चाहिँ जोरपाटी पुग्न सकिँदैन। यस्तो घिनलाग्दो अवस्थामा रहनुभन्दा त बरु सिक्किम कति राम्रो छ भनाउने, जन जनको मुखबाट यो भन्न लगाउने क्या।
नेपाली नेपालीको मुखबाट यो भन्न लगाउने, यो भनेको चाहिँ नेपालीले नै हुन्छ, यो गरेको पनि नेपालीले नै हुन्छ, तर यो गराएको चाहिँ विदेशीले हुन्छ। यही नै विदेशी फ्याक्टर हो। अनि जसले यो देखाइदिन्छ यस अहिले ठ्याक्कै त्यो छ, हाम्रो अहिले ठ्याक्कै त्यही छ।
मानसिक रूपमै राष्ट्रियताबाट मानिसहरूलाई मार्दै जाने खालको एउटा
जस्तो अहिले भनौँ, मलाई नै भनौँ न, मै भन्छु 2057 सालदेखि मेरो घरमा चाहिँ धारामा पानी आउँदैन, 57 सालदेखि। अब यो कुलमानले गर्दाखेरि बल्ल बल्ल लोड सेडिङ मुक्त भएको थियो। अब लोड सेडिङ अब हटाउने कुलमानलाई किन यहाँबाट चाहिँ बेदखल गर्नुपर्ने भनिदिनु त। मलाई हिजो चाहिँ अस्ट्रेलियाबाट एउटा साथीले यहाँ मेसेन्जरमा कुरा गरिराखेको थियो, यति ठुलो महान काम कुलमानले गर्यो, आखिर त्यही कुलमानलाई चाहिँ नेपालको नेतृत्वले बेदखल गर्यो। डाक्टर साहब तपाईँहरू के हेरेर बसिरहनु भएको छ? वास्तवमा कुलमानले लोड सेडिङ हटाएर नेपाल र नेपालीको विरुद्धमा गरेको नराम्रो काम के हो मलाई भनिदिउ त। अब कुलमानलाई नै हटाएर यिनीहरूले फेरि नेपाललाई लोड सेडिङको अन्धकारमा लगेर यो देशको त केही कामै छैन, यो विद्युत विभागको त केही कामै छैन, जसै यो नेवानीको केही कामै छैन। नेवानीको हाम्रो हेर त टोकियोमा थियो हाम्रो, लन्डनमा थियो हाम्रो, प्रत्यक्ष डाइरेक्ट हाम्रो चाहिँ लिङ्क थियो नि त हिजो। त्यसलाई यिनीहरूले कर्टेल गर्दै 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 अहिले हाम्रो चाहिँ युरोप सेक्टर चाहिँ हाम्रो नेवानी ब्ल्याक लिस्टेड छ। बदनाम गरे, धमिजा लगाए, लाउडा लगाए, चेजियर लगाएर यति बदनाम गरिदिए त्यो नेवानीको नाम लिनु नै भमिट आउने कुरा हो भन्ने पारे। अब लास्ट किल्ला बाँकी थियो यो इन्टरनेसनल एयरपोर्ट। यो एयरपोर्टलाई सिद्ध्याएपछि नेवानी सिद्धिन्छ। नेवानी सिद्धिन्छ भन्नुको मतलब नेपाल र नेपालीको एउटा ठुलो संरचना सिद्धिन्छ भन्ने प्रष्ट भएपछि यिनीहरूले इन्टरनेसनल एयरपोर्ट पनि अहिले निजी क्षेत्रलाई दिए। थाहा छ यो हिमालयन एयरलाइन्स भन्ने कसको हो? यसको चलाउने त नेपाली छ, तर यो नेपालको पुँजी हो भन्ने मलाई लाग्दैन। यसरी आइएमएफ भनेको यो हो, वर्ल्ड ब्याङ्क भनेको यो हो, निजीकरण भनेको यो हो। अब यो कसले गर्यो? सबभन्दा क्रान्तिकारी युवा पर्यटन मन्त्री होइन हाम्रा योगेश, हाम्रै जिल्ला, हामी दुईजनाकै जिल्लाका, काटिने नाक हाम्रो। अब मैले यो भन्यो भने मलाई नै प्रतिगामी भनिदिन्छन्, साँच्चै मेरै नाक काटिदिनु बेर छैन। अनि पृथ्वीनारायण शाहको कुरा यही थियो नि, नाक काट्ने कुरा थिएन त्यो। किर्तिपुरका जनताहरू पराजित भएर चाहिँ हाम्रो नाकै काटियो भनेको,
नाक गयो, इज्जत गयो, प्रतिष्ठा गयो, गरिमा गयो भन्ने,
इज्जत गयो, प्रतिष्ठा गयो, गरिमा गयो भनिदिएको पृथ्वीनारायण शाहले 18 धारले नाक काटिदिए भनेर प्रचार गरिदिए।
नाकै काटे भनेर अहिले प्रचार गर्छन्।
त यो कम्युनिजम हो त यो? यसको लागि जनयुद्ध लडिएको थियो। प्रचण्ड किन एक शब्द बोल्दैन त यसमा? माओवादीको पङ्क्ति किन एक शब्द बोल्दैन त? के कम्युनिस्ट पार्टीको नीति निजीकरण हो? कम्युनिस्ट पार्टीको नीति एमसिसी हो? यो एमसिसी भन्ने नै माओवादीले गरेको, ठ्याक्कै माओवादीले गरेको यो ठ्याक्कै प्रचण्ड।
प्रचण्ड थिए त्यस बेला हर्ताकर्ता।
अनि अहिलेका जलस्रोत मन्त्री त्यति बेलाका अर्थमन्त्री थिए। यो कम्युनिस्ट पार्टीले गर्ने काम हो? यसको लागि माओवादीले जीव बलिदान गरेको हिजो, यसको लागि जनयुद्ध भएको हो। यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
डाक्टर साहब, कुरा बुझियो, जनताले बुझ्दै गएका छन्। अहिले त्यही भएर आलोचनाहरू, टिका टिप्पणीहरू भइराखेका छन्। अब प्रचण्डका कुनै पनि प्रयत्नहरू, प्रचण्डका कुनै पनि सुधारका प्रयत्नहरूलाई पनि होइन यो त प्रचण्डले रामै भयो भने पनि होइन रावणै हो कि भनेर एकछिन मान्छे झसङ्ग भएर प्रचण्डलाई हेरिरहने स्थिति प्रचण्ड स्वयंले बनाए। यिनै प्रश्नहरू उठेर हो भन्ने कुरा लगभग देखिन्छ। अब म सुध्रिएँ, म चाहिँ राष्ट्रका निम्ति, जनताका निम्ति गरिराखेको छु, ओलीले देश बिगारे भनेर यो किचलो गरिराखेका छन् नि त। तर यसलाई पनि मान्छेले पत्याइराखेका छैनन्। विवाद त उठेको छ, तर ओलीको विकल्प कोही अर्को हो भनेर मान्छेका मनले स्वीकार्न सकिराखेको स्थिति देखिँदैन। के भन्नुहुन्छ यो विषय?
बाटो बिराइयो नि त। यो त ढाई ढाई वर्षको कुरा थियो, 2.5 वर्ष
तपाईँले यही भनिराख्नु भएको छ, उनले प्रचण्डले यो कुरा सार्वजनिक रूपमा भनेका हुन्, तर आज प्रचण्डलाई किन फेरि प्रधानमन्त्री नभई भएन भन्ने विषयको उत्तर अहिलेसम्म मिल्न सकेन। के भएको हो डाक्टर साहब यो?
होइन। यस्तो यो त घोस्ट वार भन्दै छ नि त मैले। यस्तो जस्तो यहाँ के छ अरे भन्ने सुनिन्छ भनेदेखि बजारमा प्रचण्डभित्र पनि र पसिराखेको छ, केपी ओलीभित्र पनि र पसिराखेको छ, अनि एकले अर्कालाई आरोप लगाइराखेको छ। प्रचण्डहरूको नजरमा र बालुवाटारमा आए, ईश्वर पोखरेलहरूको नजरमा रलाई भेट्न तछाड मछाड गर्नेहरूले यो प्रश्न उठाए भनेपछि बेमानी बेमानी कहाँ छ त?
भूमिका खेलेको रहेछ एउटा पत्रिकाले फेरि, अनि अन्तर्वार्ता लिँदा रहेछन् पत्रकारहरू फेरि
त्यसैसँग आबद्धले फेरि गाह्रो छ डाक्टर साहब।
नाक गएर। अब हेर सबै यहाँ सुरेन्द्र केसी र ज्योति किरण बाहेक सबै क्रान्तिकारी छन् यहाँ। अब दरबारिया त सुरेन्द्र केसी मात्रै बाँकी रह्यो। अब यहाँ रमेशनाथ पाण्डे पनि क्रान्तिकारी नै हुन्, यहाँ कोमल ओली पनि क्रान्तिकारी नै हुन् यहाँ, तर ज्योति किरण चाहिँ साह्रो ठुलो प्रतिगामी हो फेरि यहाँ। यस्तो भयो नि त समस्या त। यस्तो किन भएको लु मलाई उत्तर दिउँ त, यो चाहिँ किन हुन्छ? त्यसकारण मैले हिजैदेखि भनेको बौद्धिक वर्गले, मिडियाले, नागरिक समाजले पार्टीको झोला बोक्ने होइन, राजनीतिको ढक्कन लगाएर हिँड्ने होइन। आज अहिले नागरिक समाज पनि बोल्दैन, बौद्धिक पनि बोल्दैन, मिडिया त हामी थाहा पाइहाल्यौँ नि। हेर त ल, यदि यो कुरा सत्य हो भनेदेखि ती मिडियाकर्मी के भन्छन् होला त? म भन्थेँ नि तिमीलाई अन्तर्वार्ता नलिने बित्तिकैमा त्यो त्यस्तो गरेको हुन्छ भन्थ्यो होइन। अहिले के भयो त? लु मलाई त रहेछ, अनि राजेन्द्र बानियालाई तर राजेन्द्र बानिया किन सुरेन्द्र केसीमाथि यस्तो गर्थ्यौ भनेर सोध्यो भने त उत्तर दिँदैनन् नि कहिले पनि। म यो रवि लामिछानेको बारेमा भन्छु नि, the leader भन्ने प्रोग्राम परिकल्पना गरे रवि लामिछानेले, संसारभरिका मान्छेले त्यहाँ सुरेन्द्र केसी चाहिन्छ भने, तर रवि लामिछानेले प्रदीप नेपाल र बाबुराम भट्टराईलाई राखिदिए।
बाबुराम भट्टराई
अनि संसारभरिका मान्छेहरूसँग मैले प्रश्न गरेँ, देख भाइ कस्तो अवस्था छ यहाँ। उनीहरूले के भने, होइन डाक्टर साहब तपाईँको पालो आइरहेको छ, आयो त कहिले मेरो पालो? भनेपछि मिडिया यस्तो भयो, बौद्धिक यस्ता भए, नेतृत्व यस्तो भयो। काङ्ग्रेस पार्टी त त्यस्तो छँदै थियो, तर कम्युनिस्ट पार्टीहरू झन् त्यस्ता देखा परे। किन यस्ता भयौँ त हामी? आज यसको खोजी गर्नुपर्नेछ हामीले। प्रस्थान बिन्दुमै हामी गल्ती छौँ। किनभने जस्तो यो त्यो रमेशनाथ पाण्डेको फेरि कुरा आयो, मलाई त इन्ट्रेस्टिङै लाग्यो क्या, त्यो कुरा मेरो पनि मनमा आइराखेको थियो। राजनीतिक जुन प्रश्न हो हाम्रो देशको, यो राजनीतिक प्रश्न हामीले लाई स्थायी रूपमा अब हामीले सम्बोधन गर्नै पर्ने देखियो। त्यो कुरा उनले त्यहाँ मलाई त्यो अहिले पहिलोचोटि भएको हुनाले त्यो कुरा मलाई अहिले यहाँ सम्झना भएन। विश्वको पहिलो संविधान चाहिँ त्यो देशको नाम अहिले मैले बिर्सेँ, फ्रान्सको नजिकै रहेछ। त्यो देशमा विश्वको पहिलो संविधान जन्मेको रहेछ। त्यो संविधान जन्मेको 14 वर्षमा फ्रान्सले त्यही देशलाई खाइदिएको रहेछ। दोस्रो संविधान चाहिँ अमेरिकाको दोस्रो, तर अमेरिकाले बनाएको संविधान अहिलेसम्म जारी छ। भारतको संविधानको नियति पनि त्यही छ। पहिलो जो भारतमा संविधान बनेको थियो त्यो संविधानले नै अहिलेसम्म 100 भन्दा बढी संशोधनहरू त्यहाँ भए, तर त्यही संविधानले काम गरिराखेको छ। नेपाल चाहिँ छैटौँ संविधानमा हिँडिराखेको छ। तर छैटौँ संविधान जन्मेको भोलिपल्टबाट नै हामी संविधान संशोधनको बाटोमा गयौँ।
होइन, च्यात्ने डराउने संविधानै यो बदल्नुपर्छ भन्नेमा आन्दोलनहरू उठे, जसले संविधान ल्याएको उसैले डराइदियो पनि। यस्ता घटनाक्रमहरू भए हाम्रा देशमा।
यस अब यो संविधान मसौदा समितिको अध्यक्ष नै बाबुराम थिए। भित्र यो संविधान मसौदा संविधान जारी गरे, बाहिर आएर यो संविधान मान्न सकिँदैन भने तिनै बाबुरामले। अब तिनै बाबुराम अहिले ठुल्ठुलो क्रान्ति यो सबै हामीले ल्याएको भन्छन्। के ल्याएको त यिनले? यो जुन विरोधाभास छ हाम्रो नेतृत्वको, हाम्रो बौद्धिकको, यसलाई नपर्गेल्दा र छिनोफानो नगर्दासम्म हामी कहीँ पनि जान सक्दैनौँ। मलाई के लागिराखेको छ अहिले चाहिँ भने सायद हामीले यो देश सिद्ध्याउने कुरामा जानेर नजानेर आफूलाई होमिराखेको, जस्तो यही भनौँ अहिले दुई तिहाईको कुरा। लास्टमा उनीहरूले के भने यसको लामो क्रोनोलोजी छ। लामो समयदेखि हामीलाई पनि नेतृत्वले पढाएको के थियो भनेदेखि संविधान सभा मार्फत संविधान नबन्नु नै यो देशको समस्या भने हो कि हो नि त। लास्टमा हामीले संविधान सभा मार्फत नै संविधान दियौँ। दोस्रो संविधान सभामा मात्रै 52 अरब रुपियाँ खर्च भएको छ, दोस्रोमा मात्रै। पहिलोमा पनि यति नै खर्च भयो होला। हाम्रो आजसम्मको सम्पूर्ण खर्च संविधान बनाउने, जनयुद्ध र जनक्रान्ति गर्ने र नेता र मन्त्री बनाउने, तिनीहरूलाई पाल्नेमा हाम्रो सम्पूर्ण स्रोत साधन त्यसैमा खर्च भएको र हामीले विकास निर्माण र केही पनि गर्न नसकेको भन्ने कुरा अब भन्न हामीले कन्जुसाइ गर्नुहुन्न। मन्त्री को भयो?